नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
ज्येष्ठ नागरिक दिवसका अवसरमा घर घरमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र सम्मान। युवा नेतृत्व विकास मञ्चद्वारा आश्रममा खाद्यान्न सहयोग। दाङमा कोरोना संक्रमितको संख्या 1145 पुग्यो। चाडपर्व नजिकिएसँगै जुवाडेहरू धमाधम पक्राउ पर्दै। र मुख्य सचिवमा बैरागी र पूर्व अर्थमन्त्री खतिवडा अमेरिकाको राजदूतमा सिफारिस। राजदूत नियुक्त गर्दा प्रधानमन्त्रीले एकलौटी निर्णय गरेको आरोप।
अब खबर विस्तारमा।
राप्ती गाउँपालिका वडा नम्बर 4 पिपरीका गीताराम भट्टराई 100 वर्ष पुगे। चाउरी परेको अनुहार त्यसै गल्दै गएको शरीर उनलाई बेला बेलामा विभिन्न स्वास्थ्य समस्याले घेरिरहन्छ। घरमै पुगेर स्वास्थ्यकर्मीले उनको चेक जाँच गर्न थालेपछि उनी खुसी भएका छन्। स्वास्थ्यकर्मी घरमै गएर उनको प्रेसर र सुगर चेक गरे। त्यसपछि उनलाई फलफुल दिनुको साथै खादा ओढाएर सम्मान पनि गरे। उनी जस्तै सोही ठाउँका 81 वर्षीय दण्डपारी गेवालीलाई पनि उनकै घरमा पुगेर स्वास्थ्यकर्मीले सुगर र प्रेसर जाँच गरे अनि उनलाई पनि खादा लगाएर फलफुल दिए। 81 आफ्नो घरमा स्वास्थ्यकर्मी आएर सेवा गरेको देखेर उनी पनि खुसी भए। भट्टराई र गेवालीलाई जस्तै सोही ठाउँकै 86 वर्षीय प्रेमकुमारी सिंह, अध्यक्ष विष्टका 72 वर्षीय आमा धनादेवी विष्ट, 70 वर्षीय प्रेमेश्वरी चौधरी र 77 वर्षीय क्वारादेवी गेवालीको पनि सुगर प्रेसर जाँच गरे अनि उनीहरूलाई पनि खादा लगाएर फलफुल दिए। स्वास्थ्य सेवा पाएपछि 5जना बुवा आमाहरू खुसी भई धन्यवाद दिएका छन्।
राम्रै हो।
राम्रो लाग्छ नि घरमा यसरी आएर चाहिँ तपाईँको चेक गर्दाखेरि तपाईँलाई खुसी लाग्छ?
खुसी नलाग्दो, खुसी लाग्छ नि, खुसी लाग्छ।
हजुर। अनि घर परिवारबाट त एकदमै चाहिँ तपाईँले स्याहार सुसार पाउनु भएको छ है?
पाछु।
हजुर, त्यस्तो दुःख सुख त छैन?
पाछु। बुहारीले पनि अर्को गर्दैन, छोराहरूले पनि अर्को गर्दैनन्, नातिनीहरूले पनि अर्को गर्दैनन्, राम्रै गर्छन्।
सबले राम्रो गरे, ए।
सबैले राम्रो गर्छन्।
मजा लाग्छ।
यहाँ चाहिँ अस्पताल जाइक नै परल नै घरमै आके चेक जाँच कैले त मने खुसी बटो नै। ते अबे अपने नै कुछ रोग वोग यहोर ओहोर कुछ बाकी नहीं? कुछ माने समस्या बाकी नहीं अपने के चाहिँ शरीर में कुछ जसै रोग व्याधि कुछ बाकी नहीं?
एक खोकी भए लागत।
खोकी लागत नहीं?
एकदम राम्रो लागिराखेको छ, जय जय होस् सबैको पनि भन्ने लागिराखेको छ।
हजुर, यसरी चाहिँ अस्पताल चाहिँ हजुर।
जानै नपर्ने घर आएर गर्नु। तपाईँहरूलाई पनि केही धरम मिलोस् भन्ने लागिराखेको छ।
हजुर। हजुर।
गर्ने हो, लडेर जाने केही होइन।
30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा बिहिबार स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिको राप्ती गाउँपालिकाले राप्ती गाउँपालिका वडा नम्बर 4 पिपरीका 5जना ज्येष्ठ नागरिकको घर घरमा पुगेर स्वास्थ्य परीक्षण गर्नुको साथै फलफुल दिएर खादा ओढाई सम्मान गरेको छ। संस्थाका अध्यक्ष तथा विष्ट स्वास्थ्य पोलिक्लिनिकका स्वास्थ्यकर्मी प्रकाश विष्टले स्वास्थ्य परीक्षण गरेका थिए भने नेत्र सहायक गौरी शाहीले आँखा चेक जाँच गरेकी थिइन्। स्वास्थ्य परीक्षण गरिएका ज्येष्ठ नागरिकहरूमा केहीलाई सामान्य प्रेसर र सुगर बढेको पाइएको थियो। उनीहरूलाई स्वास्थ्य परामर्श समेत दिएको संस्थाका अध्यक्ष एवं स्वास्थ्यकर्मी प्रकाश विष्टले जानकारी दिएका छन्। कार्यक्रममा संस्थाका उपाध्यक्ष गरिबु चौधरी लगायतको सहभागिता रहेको थियो। यसैबीच ज्येष्ठ नागरिक दिवसको अवसरमा बीपी कोइराला युवा नेतृत्व विकास क्षेत्रीय समितिले लमही नगरपालिका वडा नम्बर 7 सुण्डबरीमा रहेको सृजनशील वृद्ध वृद्धा सेवा आश्रममा खाद्यान्न प्रदान गरेको छ। मञ्चले 25 केजी चामल, 5 केजी सोयाबिन, 2 पोका खानेतेल, 1 पोका नुन प्रदान गरेको छ। उक्त खाद्यान्न सामग्री संस्थाका अध्यक्ष सोमनाथ उपाध्यायलाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा लमही नगरका संयोजक राजेन्द्र श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।
उता घोराही उपमहानगरपालिकाले 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूलाई विभिन्न सामग्री प्रदान गरेको छ। उपमहानगरपालिकाको सामाजिक विकास शाखाले बिहिबार घोराहीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी ज्येष्ठ नागरिकलाई सामग्री प्रदान गरेको हो। उपमहानगरपालिकाका उपप्रमुख सीता सिग्देल नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई उनीहरूले प्रयोग गर्ने विभिन्न खाले मनोरञ्जनका साधनहरू प्रदान गरिएको हो। जस अन्तर्गत घोराही उपमहानगरपालिका 6 स्थित ज्येष्ठ नागरिक समाजलाई खैँजडी, मादल, मधुरा, बाँसुरी, पायल र कार्पेट प्रदान गरिएको छ। त्यसैगरी दिवा सेवा केन्द्र उपमहानगरपालिका वडा नम्बर 15लाई विभिन्न धार्मिक ग्रन्थ प्रदान गरिएको छ। उनीहरूलाई स्वस्थानी व्रतकथा, महाभारत, भागवत गीता र कृष्ण चरित्र प्रदान गरिएको हो। त्यसैगरी वडा नम्बर 17 स्थित दिवा सेवा केन्द्रलाई 12 थान कुर्सी, शिवपुराण, देवी भागवत लगायतका किताबहरू प्रदान गरिएको छ। त्यसैगरी घोराही वडा नम्बर 16 स्थित ज्येष्ठ नागरिक सरोकार केन्द्रलाई भान्साका सामानहरू, सरसफाइका सामानहरू, 3 थान पलङ, भाँडा माझ्ने साबुन लगायतका विभिन्न सामग्री प्रदान गरिएको छ। कार्यक्रममा बोल्दै घोराही उपमहानगरपालिकाका उपप्रमुख सीता सिग्देल नेउपानेले ज्येष्ठ नागरिकहरूको सम्मानका लागि सबैले ध्यान दिनुपर्ने बताएकी छिन्। यस्तै स्थानीय सरकारले निर्माण गर्ने गरेका ज्येष्ठ नागरिकका लागि बनाइने ऐन कानुन निर्माणमा ज्येष्ठ नागरिकहरूको सहभागिता हुनुपर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा बिहिबार तुलसीपुरमा रहेको केशवराज झुमा कुमारी वृद्ध सेवा समितिको प्राङ्गणमा सरसफाई तथा अन्तर्क्रिया कार्यक्रममा वृद्ध सेवा समिति ज्येष्ठ नागरिक समाजका अध्यक्ष खुमानन्द अधिकारीले ज्येष्ठ नागरिकहरूको सहभागिता बिना बनाइएका ऐन नियम कार्यान्वयन समेत हुन नसकेको गुनासो गरेका छन्। ज्येष्ठ नागरिकहरूले माग गर्दै आएको सार्वजनिक सवारीका साधनको भाडामा 50% भाडा छुट, निशुल्क औषधिको उपलब्धता लगायतका बारेमा तीनवटै तहका सरकार गम्भीर हुन नसकेको बताएका छन्। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतले वृद्ध वृद्धालाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक सुनिश्चित गर्नुपर्ने बताएका छन्। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सुशासन समितिका विभागीय संयोजक निर्मल नेपालीले स्थानीय सरकारले बनाउने कानुनमा ज्येष्ठ नागरिक, महिला, बालबालिका, दलित लगायतको सहभागिता गराउनु पर्नेमा जोड दिएका छन्। दाङमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1145 पुगेको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिलेसम्म 898 जना पुरुष र 247 जना महिला गरी 1145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। तीमध्ये 976 जना संक्रमण मुक्त भएका छन् भने 167 जना अझै विभिन्न आइसोलेसनमा रहेका छन्। दाङमा अहिलेसम्म 17,109 जनाको स्वाब परीक्षण गरिएको छ। स्वास्थ्य कार्यालयले निकालेको आँकडा अनुसार 7 जना जनप्रतिनिधि, 41 जना कर्मचारी, 38 जना स्वास्थ्यकर्मी, 34 जना नेपाली सेना र 1028 जना अन्य नागरिकहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकामा सबैभन्दा धेरै 20 देखि 40 वर्ष उमेर समूहका रहेका छन्। सो उमेर समूहका 729 जना, 10 देखि 20 वर्ष उमेरका 184 जना, 40 देखि 50 वर्ष उमेरका 125 जना, 50 देखि 60 वर्ष उमेर समूहका 68 जना, 5 देखि 10 वर्ष उमेर समूहका 14 जना, 60 वर्ष माथिका 14 जना र 5 वर्ष मुनिका 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिएका छन्। लायन्स क्लब अफ घोराही सिटीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एनआइसियु हस्तान्तरण गरेको छ। क्लबले एक औपचारिक कार्यक्रम गरी प्रतिष्ठानलाई एनआइसियु हस्तान्तरण गरेको हो। क्लबले हस्तान्तरण गरेको एनआइसियु बुधबार सञ्चालनमा आएको छ। लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 का इन्डस्ट्रिज गभर्नर शम्भु नकर्मीले NICU सेवाको उद्घाटन गरेका हुन्। त्यस अवसरमा प्रतिष्ठानका डिन बसन्त लामिछाने, प्रतिष्ठानका निर्देशक डाक्टर सागर पन्थीले नागरिकलाई स्वास्थ्य सेवा सहज बनाउन क्लबले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। हँसियाको सहायताले आफैले घाँटी रेटेर आत्महत्याको प्रयास गरेका बुटोलका एक कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा बुटोल उपमहानगरपालिका 10 का 76 वर्षीय पुरुष रहेका छन्। असोज 12 गते घरमा आफैले घाँटीमा हँसियाले रेटेर आत्महत्याको प्रयास गर्दा उनी घाइते भएका थिए। घाइतेको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार हुन नसकी सोही दिन युनिभर्सल मेडिकल कलेज भैरहवामा भर्ना गरिएकोमा मङ्गलबार राति 11:45 बजे मृत्यु भएको हो। मेडिकल कलेजमा उपचारको क्रममा PCR परीक्षण गर्दा मङ्गलबार उनको रिपोर्ट पोजिटिभ आएको मेडिकल कलेजका प्रशासन प्रमुख तेज केसीले जानकारी दिएका छन्। कोरोना महामारीमा जुवातास खेल्ने जुवाडीहरू सक्रिय भएका छन्। चाडपर्व नजिकिएसँगै कोरोनाको बीचमा पनि जुवातास मौलाउँदै गएपछि प्रहरीले जुवाडेहरू धमाधम पक्राउ गर्न थालेको छ। प्रहरीले दाङको तुलसीपुरका विभिन्न क्षेत्रबाट मात्रै 4 महिनाको अवधिमा 32 जना जुवाडेलाई पक्राउ गरेको छ। कानुनले प्रतिबन्ध गरेको जुवातास खेल्ने विभिन्न ठाउँबाट विभिन्न मितिमा उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार जेठ 21 गतेदेखि असोज 11 गतेसम्म विभिन्न ठाउँबाट 32 जना जुवाडेलाई नगदसहित पक्राउ गरिएको छ। करिब 4 महिनाको अवधिमा 32 जना जुवाडेबाट 4 लाख बढी रकम बरामद गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख DSP Shivbahadur सिंहले जानकारी दिएका छन्। DSP सिंहका अनुसार जेठ 21 गते 11 जनालाई 2,25,495 सहित पक्राउ गरेको हो। त्यसैगरी असार 4 गते 84,045 रुपैयाँ नगदसहित 4 जना पक्राउ परेको उनले बताएका छन्। त्यस्तै असोज 4 गते 20,055 रुपैयाँसहित 4 जना र असोज 11 गते 98,950 सहित 13 जना पक्राउ परेको DSP सिंहले जानकारी दिएका छन्। दाङमा चोरी मुद्दामा फरार प्रतिवादी पक्राउ परेका छन्। मोटरसाइकल चोरी मुद्दामा फरार रहेका प्रतिवादी पक्राउ परेका हुन्। घोराही उपमहानगरपालिका वडा नम्बर 16 बस्ने 22 वर्षका अज्ञात पन्थीलाई दाङ देउखुरी जिल्ला अदालतबाट गत वर्ष असोज 19 गते मोटरसाइकल चोरी मुद्दा फैसला भई 1 महिना 30,000 जरिवाना तोकिएका हालसम्म फरार रहेका थिए। पन्थीलाई खोज तलास गर्दै जाँदा बिहिबार दिउँसो घोराही उपमहानगरपालिका वडा नम्बर 3 सर्रामा लुकीछिपी हिँडिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। निजलाई बिहिबार देउखुरी जिल्ला अदालतमा बुझाइएको प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। सरकारले मुख्य सचिवमा शङ्करदास बैरागीलाई नियुक्त गरेको छ। बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सचिव बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। यस्तै सरकारले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई संयुक्त राज्य अमेरिकाका लागि राजदूतमा सिफारिस गरेको छ। यस्तै बिहिबार मात्रै मुख्य सचिवबाट राजीनामा दिएर स्वीकृत भएका लोकदर्शन रेग्मीलाई बेलायतको लागि राजदूतमा नियुक्त गरी सिफारिस गरिएको पनि मन्त्री गेवालीले जानकारी दिएका छन्। यस्तै सरकारले कपिलवस्तुका डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजदूत लगायत महत्त्वपूर्ण निर्णयहरू एकलौटी ढङ्गले गरेको भन्दै पार्टीभित्र असन्तुष्टि देखा परेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले युवराज खतिवड़ालाई अमेरिका र मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो। जुन निर्णयको बारेमा पार्टीलाई कुनै पनि जानकारी नगराइएको एक सचिवालय सदस्यले जानकारी दिएका छन्। गत भदौ 26 गते सम्पन्न नेकपाको थायी कमिटी बैठकले सरकार पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको थियो। तर प्रधानमन्त्री ओलीले आफू खुसी राजनीतिक नियुक्त गरेकोमा ती सचिवालय सदस्यले असन्तुष्टि जनाएका हुन्। अनलाइन अर्डर मार्फत पनि सामान किन्न सकिने गरी सरकारले बिहिबारबाट दशैं, तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका देशभर रहेका कार्यालय, डिपो, डिलर तथा घुम्ती पसल मार्फत सुपथ मूल्य पसल सुरु गरिएको हो। केही रुपैयाँ छुटसहित दैनिक उपभोग्य वस्तु किन्न पाइने सुपथ मूल्यका पसलहरू आउँदो मङ्सिर 6 गतेसम्म सञ्चालन हुने भएका छन्। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर, सतुङ्गुल, ललितपुर, भक्तपुर लगायत 16 स्थानमा सुपथ मूल्य पसल रहेका छन्। सुनसरीको कोशी गाउँपालिका 8 भट्टाबारी स्थित नेपाल भारतको सीमाबाट दुई किशोरीलाई बुधबार प्रहरीले उद्धार गरेको छ। बलि दिन भारततर्फ लैजाँदै गर्दा सप्तरी घर भएका ती दुई किशोरीलाई सुनसरीको भान्टाबारी नाकाबाट उद्धार गरिएको सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। नेपाल र भारततर्फका संयुक्त सुरक्षाकर्मीको टोलीले सीमा क्षेत्रबाट किशोरीको उद्धार गरेको नायब उपरीक्षक कार्कीले बताएका छन्। शङ्का लागेर सोधखोज गर्ने क्रममा किशोरीसँगै रहेका दुई पुरुषलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। उद्धार गरिएकामा 19 र 22 वर्षकी दुई किशोरी रहेका छन्। भारततर्फ लैजाने कार्यमा संलग्न रहेको सप्तरी कृष्ण श्रवण गाउँपालिका 4 बनौलीका 29 वर्षीय मोहम्मद साहिल मन्सुरी र सिराहा लाहान नगरपालिका 19 कठाका 29 वर्षीय जीप कुछार कुमार शाहलाई नियन्त्रणमा लिएको नायब उपरीक्षक कार्कीले जानकारी दिएका छन्। र पछिल्लो 24 घण्टामा नेपालमा 1911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,444 जनाको PCR परीक्षण गर्दा 1911 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 943 जना रहेका छन्, जसमा काठमाडौँमा 817, भक्तपुरका 58 र ललितपुरका 68 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको भएर 961 जना घर फर्किसकेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
ज्येष्ठ नागरिक दिवसका अवसरमा घर घरमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र सम्मान। युवा नेतृत्व विकास मञ्चद्वारा आश्रममा खाद्यान्न सहयोग। दाङमा कोरोना संक्रमितको संख्या 1145 पुग्यो। चाडपर्व नजिकिएसँगै जुवाडेहरू धमाधम पक्राउ पर्दै। र मुख्य सचिवमा बैरागी र पूर्व अर्थमन्त्री खतिवडा अमेरिकाको राजदूतमा सिफारिस। राजदूत नियुक्त गर्दा प्रधानमन्त्रीले एकलौटी निर्णय गरेको आरोप।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।